खुवाउने यो पैसा
ओके।
सित्तैमा खुवाउने होला भनेर बसेको के को। यही बोतल टिपेर खाली बोतल टिपेर जाने के जज्जाले भएर नि त टक्क न बिना पासपोर्ट बिना कार्ड यस्तो मजाले बसेर यसरी पेप्सी खानलाई भाग्यमा लेखेर आएको हुनुपर्छ नि होइन। Hey guys, welcome to my new vlog. फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइसक्यो। पछाडि भ्यू हेर्नु न क्या दामी देखिन्छ नि, ठ्याक्क साँझ साँझ पर्न थालेको होइन, त्यसपछि बादलहरू सेतो सेतो पानी पर्न लागेको, त्यसपछि पछाडिको भ्यूहरू यस्तो गजब देखिएको छ नि। अनि अगाडि पनि हेर्नु न, यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क यहाँ रुखहरू छ होइन, यस्तो रुखहरू छ नि त स्वच्छ हावा मिल्छ, त्यसपछि एकदम मजा आउँछ यहाँ बस्नलाई चाहिँ, एकदम बब्बाल रमाइलो हुन्छ यता बस्नलाई चाहिँ। हेलो ब्रो, के हो एक्लै एक्लै
एक्लो जिन्दगी हेर्नु जहाँ गए पनि एक्लै।
है, एउटा केटी खोजिदिउँ। यहाँ चाहिँ कोका छ होइन, घाम लागेको बेलामा चाहिँ यो चिसो खानालाई चाहिँ लास्टै मजा आछ। आहा, एउटा पहिला पहिला टिभीमा हेरिदिन्थ्यो नि, कोका कोला खाएपछि पुरै पहाडबाट उठ्छ नि, अहिले चाहिँ त्यस्तै उडेको जस्तो फिल भयो। जे होस् तातोमा चाहिँ चिसो खानु मजा आछ। जे होस् फिस नखाने भाइ। उतातिर चाहिँ ठुलो न ठुलो जहाज छ, पानी जहाज, त्यहाँ चाहिँ सबै सामानहरू इन्डियाबाट त्यसपछि अरू अरू देशबाट ठाउँबाट धेरै धेरै सामानहरू आउँछ होइन। अनि सबै चिज यहीँ आएर सबै यहाँ यो मेडागास्करको लागि सप्लाई गर्ने। इन्डियाबाट आएको होला, इन्डियाबाट आएको
यहीँ भनेको
यहीँ बनेको होला है। ओल्ड कोला, हाम्रो चाहिँ कोका कोला भन्नुहुन्छ, यहाँ चाहिँ ओल्ड कोला चल्दो रहेछ। यसरी यो एक ठाउँमा बस्नुपर्छ होइन, मान्छेहरू त ल खा ल किन भनेर चाहिँ मान्छे त पुरै टेबल टेबल बनाउँछ क्या, त्यस्तो गरेर सबै अब हात हातमा लिएर बेच्ने हिँड्ने हुन्छन्। अनि तपाईँलाई के भाग्यमान ठान्नुहुन्न, न बिना पासपोर्ट बिना कार्ड यस्तो मजाले बसेर यसरी पेप्सी खानलाई भाग्यमा लेखेर आएको हुनुपर्छ नि होइन।
त्यो त हो, हुन त भाग्यमानी भन्ने हो कि अब अभागी भन्ने होइन।
अभाग्यमान।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अब दुबई, कतार, मलेसिया, साउदी अनि कता कतातिर चाहिँ पुरै कार्डहरू, त्यसपछि भिजाको के के बोकेर हिँड्नु पर्छ अरे होइन। यहाँ चाहिँ केही जातै लिएर हिँड्नु परेन हामीसँग, त्यही होला नेपाली त्यही 400-500 होला गोजीमा चाहिँ, त्यही हो बस। यसलाई पनि नेपाली त्यही 40 रुपियाँ पर्छ, त्यही हो। खायो यसरी हिँड्यो, जस ठिक छ। युरो कन्ट्री भनेको युरो कन्ट्री हुँदो रहेछ कि, जस फ्रिडम क्या, जता हिँडे पनि होइन। अनि यताउता हिँडे पनि पुलिसहरूले पनि नसमात्ने। यहाँ मान्छेहरू काला काला भए पनि कसैको पाल छैन कि, आफ्नो तालमा मान्छेहरू हिँडिरहेछन् सबैजना। चाँदीको
This silver, Madagascar.
this is duplicate?
So not this same same.
No no, यस्तो हलुङ्ग छ ओरिजिनल भन्छ।
Look, same same this Look.
यही बोतल टिपेर खाली बोतल टिपेर जाने के जज्जाले भएर नि त टक्क के हुन्थ्यो होला,
पुष्पा नाम सुन के फ्लावर समझे क्या? फ्लावर नहीं, फायर है।
20जना मान्छे जम्मा भएर हामीलाई त एउटा हात अर्कोले, एउटा हात अर्कोले, एउटा खुट्टा अर्कोले, त्यो दसैँमा सुँगुरको मासुको भाग लगाउँछ नि त्यस्तो गर्छ होला नि। यहाँ यसरी त बोतल लिएर के भन्छ अरे मान्छेहरूलाई हिर्काउनु थाल्यो त है। अनि त्यस्तो चाहिँ गर्नुहुन्न। यतातिरको भ्यूहरू तपाईँलाई एकदम मन पऱ्यो होला होइन, मन पऱ्यो नि त हामीलाई पनि मन त परेको छ नि, के गर्नु अब बाध्यता के। अगर नेपालमा तपाईँको रोजगार हुन्थ्यो, त्यसपछि सरकारले केही न केही हामी जस्तो युवाहरूलाई नेपालमै रोजगार केही दिन्थ्यो भने सायद यसरी आएर यहाँ आएर यसरी डुल्नु पर्दैन होला सायद यस्तो गर्मीमा। अस्ति फेसबुक सञ्जालहरूमा पनि कति धेरै फोटोहरू थियो क्या विदेश जान थालेको। एयरपोर्टमा तपाईँहरूले पनि देख्नुभयो होला, फेसबुक चलाउने साथीहरू हुनुहुन्छ होला कतिपयजना होइन, मान्छेहरू यसै थियो क्या विदेश जाने। अब त्यो बाध्यताले गए या रहरले गए त्यो आफ्नो ठाउँमा छ, तर विदेश जाने मान्छेहरू यसै थिए। यस्तो युवाहरू बाहिर पलायन भइसकेपछि होइन गाउँमा चाहिँ कसले हो के गर्ने, गाउँघर अनि खेतीबारी सबै डाँडा पखाला सबै बाँझो छ। पहिला पहिला 10जना 12जना पाल्ने परिवारको जो जति बारीहरू थियो नि त्यो सबै अहिले बाँझो छ। बुढाखाडहरू सक्दैन, बुढाखाडहरूले सक्दै सक्दैनन् कि गर्नलाई। एक त फेरि आजभोलि के भयो भन्दाखेरि सबै गोरु पाल्न छोड्यो, गाईबस्तु पाल्न छोड्यो, मल हुन्न जल हुन्न होइन। अनि मल नहालेपछि बारीमा के खाने त, के उब्रन्छ होइन मल नहालेपछि। पहिला पहिला पो एकदम गाउँघरको प्योर मलहरू हाल्थे, मकैहरू हुन्थ्यो, कोदोहरू हुन्थ्यो, फापरहरू हुन्थ्यो, जुनेल हुन्थ्यो। थाहा छ अहिले नेपालमा टमाटर कति पुग्यो, 120 रुपियाँ किलो पुगेछ क्या टमाटर नि।
जोर नभन्नु नेपाललाई, त्यति नभन्नु। हाम्रो नेपाल धेरै सुन्दर छ, राम्रो छ। I love you Nepal.
माया त हामीले पनि गर्छौँ होइन, माया त हर युवाले गर्छन् क्या माया चाहिँ सर होइन।
150 रुपियाँ देगा।
बेच्ने होइन कि आफूले खाइदिने? बिचरा के गर्ने, यहाँ पनि त त्यस्तै छ नि। अनि नेपालको भन्दा फेरि बेहतर हालत फेरि यहाँ छ क्या। अब दिनभरि थालमा लिएर हिँड्छन् होइन, अब बिकेको बिक्छ, नबिकेको फेरि साँझ आफैले खाने हो। अगर त्यो बचेको छ भने भोलि बिहान फेरि त्यसलाई गरम गरेर फेरि बेच्छ क्या। यहाँको हालत पनि त्यस्तै छ। तर आफ्नो नेपाल भनेको नेपालै हुन्छ, यहाँको हालत त जस्तो सुकै भए पनि त्यो मतलब नलाग्ने रहेछ क्या। अनि हाम्रो नेपाल अलिकति के भयो भने एकदम मन दुख्ने क्या।
जिस स्कूल में तूने ये सब सीखा है ना, उसका हेडमास्टर आज भी मुझसे ट्यूशन लेता।
अँ भन, किन बोलाएको? खुवाउने यो? पैसा
ओके।
सित्तैमा खुवाउने होला भनेर बसेको के को?
This one for lady, this one for mine.
What different?
Huh?
What different?
Difference?
Yeah
This one perfume is lady.
yeah
This one is perfume is mine.
yeah and okay, no need, we no need, sorry sorry sorry, we have already at home.
Mine. Yeah. Okay, different. Barka difference for you. You buy only one.
No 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 need.
अच्छा सर, यो बोतलमा के पाइन्छ?
कौन? No need.
Okay. Thank you. Next time.
ओहो, म त सर इङ्ग्लिस बोल्दिनँ भइसकेको छ त। ओहो अन्त
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
म त सर इङ्ग्लिस बोल्ने भइदिएछु नि त। यहाँ आएर घरमा आउँदाखेरि इङ्ग्लिस भन्ने शब्दै थाहा थिएन। यहाँ आएपछि त नडिट, ओहो एट होम, ओहो फास्ट
नजाएर हो आफैले मुख छोपेको।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये।
दिनुहुन्छ 2000।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
बस्नु न, किन उठेको र, किन शर्माएको र?
शर्मा गएर 2000 लानुभयो नि त। अब 2000 भनेको त सानो कुरो होइन नि त।
यहाँ यसलाई यार सफा गर्नुपर्ने क्या, यो सफा गरेर टक्क माछा पाल्नु
भोलि बिहान आएर यसो सफाइ गर्नु होला, सबै त्यहाँ उपर रहेछ कचडाहरू सबै निकालिदिनु होला।
कसले मैले? ए
त्यो फोहोर राख्न हुँदैन कि वरिपरि बस्ने भयो।
है बिचरा।
तपाईँको एउटा पन्छी भएको भए के गर्नुहुन्थ्यो होला?
म पहिला त उता रुखमा जान्थेँ,
रुखमा गएर कता जाने सोच्नुहुन्थ्यो होला, कुन ठाउँ जाऊँ भनेर सोच्नुहुन्थ्यो?
त्यहाँबाट हेर्थेँ होइन, अनि कहाँ राम्रो मतलब ठुलो बिल्डिङ छ क्या, ठ्याक्क त्यहाँ जान्थेँ। त्यहाँभित्र गएर त्यसपछि के के छ, सबसे पहिला त म बङ्गुरको मासु खान्थेँ हेर्नु। सो गाइज, आजको भिडियो कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अनि मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि हान्नु नबिर्सनु होला। भन्दै आजको भिडियोलाई यतातिर व्यवस्था गरिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि धेरै भिडियो भएपछि अलिकति हेर्न पनि मजा आउँदैन। सो आजको लागि टाटा बाई बाई।